हजुरलाई क्यानाडा नेपाल .in online टिममा स्वागत छ।
Thank you so much.
एकदमै राम्रै मोडल भएर निक्लिन लाग्नु भएको हो नेपालमा, अब कस्तो लाग्छ?
एकदमै खुसी लागिरहेछ मलाई होइन, गीत प्लस अब भिडियो सुटहरू पनि भयो, सो खुसी।
तत्काल चाहिँ सेल्फी क्विनसँग सम्बन्धित तपाईँ गर्दै हुनुहुन्छ, कस्तो फिलिङ हुँदैछ र योभन्दा अगाडि के के गरेर आउनुभयो?
सेल्फी क्विनको बारेमा चाहिँ अब अहिलेको ट्रेन्ड अनुसार होइन चलिरहेको जति पनि सेल्फीको बारे, सेल्फीको लागि जति पनि अहिले मान्छेहरूको अब धेरै उस भइरहेछ होइन, सो त्यही अनुसार सेल्फी गीत हामीले निकाल्यौँ। अनि त्योभन्दा अगाडि चाहिँ म हङकङमै बसिरहेको थिएँ, अनि अहिले चाहिँ अब यो गीतको सिलसिलामा चाहिँ हामी यहाँ काठमाडौँमा आएर होइन त्यही गीतको लागि नै दौडिरहेछ।
हङकङमा बस्दा बस्दै पनि अब सबैजना मान्छे विदेश जाने भन्छन्, तर सेल्फी क्विनको लागि नेपाल आए जस्तो पनि छ। किन सेल्फी क्विनमा चाहिँ तपाईँले यसो गर्नुपर्ने, हात हाल्नुपर्ने, काम गर्नुपर्ने कारण चाहिँ दर्शाइदिनु।
एक त मलाई गीत गाउने रहर पहिल्यैबाट होइन, अनि प्लस अब मैले अनिल सिंहज्यूलाई हङकङमै भेट भयो, अनि गीतको बारेमा हामीले अब यस्तो गर्ने भन्ने हाम्रो कुरा पनि भयो। सो त्यसपछि अब हङकङमा चाहिँ अब उहाँ फर्किनु भएपछि चाहिँ अनि हामी पनि केही समय पछाडि यहाँ आयौँ होइन, अनि त्यसपछि सेल्फीमा जस्ट वर्कआउट गर्ने भयौँ यो गीतमा।
मोडलिङ पनि गर्दै हुनुहुन्छ?
हजुर, यो गीतमा।
मोडलिङ सँगसँगै सिङ्गर आफूलाई कस्तो के भन्दा रुचाउनुहुन्छ तपाईँ आफू चाहिँ?
म सिङ्गर नै भन्न रुचाउँछु पहिला, त्यस पछाडि बल्ल मोडलिङमा होइन। फर्स्टमा चाहिँ म सिङ्गर नै, मलाई गायिका भएर चिनोस् भन्ने हुन्छ।
ल ठिकै छ, यो सेल्फी क्विनको लागि मिठो गीत पनि गाइदिनु न अब। एज
पारी गरी सोह्र जब छोयो 17, पाउन थाले कैयौ मिठा मिठा प्रेम पत्र, राम्रो लाग्छ सबै कुरा फुरुङ्ग छ यो मन, चिटिक्क भई सेल्फी खिच्दा दङ्ग पर्छु झन्झन, Oops, it's selfie time, I'm a selfie queen. Thank you.
मिठो गीत गाउनुभयो सेल्फी क्विन। अब यो त्यो गीतको भाव बुझ्दाखेरि पनि तपाईँ एकदमै इमोसनलमा हुन्छ। यो अवस्थामा तपाईँलाई कस्तो लाग्यो? प्राउड गर्ने कुराहरू अहिलेसम्म गरेका काममा एक्स्ट्रा कुन हिसाबले लिनुहुन्छ यो सेल्फी क्विन गीत?
यो गीतलाई प्राउड त अभियसली मलाई खुसी छु होइन, यो यसरी मैले सबैजना यस्तो चर्चित मान्छेहरूसँग मैले यसरी मेरो फर्स्ट सङ नै मैले यसरी निकाल्नु पाएँ होइन, सबै चिनेको एकदमै चर्चित मान्छेहरू हुनुहुन्छ, सो प्राउड फिल नै हुन्छ, लकी फिल हुन्छ।
तपाईँ आफै भनिदिनु न, को को हुनुहुन्छ यसमा?
यसमा चाहिँ सङ्गीत चाहिँ अनिल सिंहज्यूले दिनुभयो, अनि शब्द चाहिँ यसमा नरेश भट्टराई दाईले दिनुभयो, अनि प्लस यसमा चाहिँ अब यो एल्बममा चाहिँ गायिका नायिकाहरू पनि गायिका भएर आउँदै हुनुहुन्छ। म यसमा चाहिँ अब रेखा थापा, अनि त्यसपछि हाम्रो गौरी मल्ल दिजु, अनि पूजा शर्मा, उहाँको गीत त निस्कि पनि सकेको छ होइन, अनि इन्दिरा जोशी भयो लगायत धेरैजना। अब मेरो चाहिँ अब नयाँ, म चाहिँ नयाँ भएँ होइन, जस सबैजना यति धेरै अब चर्चित, यति धेरै सबैजनाले चिनिसकेको, यो फिल्डमा धेरै नै अगाडि बढिसक्नु भएको मान्छेहरूसँग यसरी मैले आफ्नो गीत ल्याउनु पाउँदा खुसी।
ठिक छ, यो के बुझिन्छ भने सबैजना यस्ता भाग्यमानी हुँदैन जब कि नेपालका एउटा ठाउँमा पुगिसकेका यही क्षेत्रका चाहिँ नायिका, नायक अथवा चाहिँ सिङ्गर होइन, गायिकाहरू रेखा थापा जस्ता, इन्दिरा जोशी जस्ता, यिनी गौरी मल्ल जस्ता दिदीहरूसँग काम गर्न पाउँदाको कुरा छुट्टै अनुभव चाहिँ कसरी लिनुहुन्छ?
म यसमा चाहिँ म आफूलाई एकदमै भाग्यमानी सोध्छु होइन, यसरी मैले सोचे पनि थिएन, मैले यसरी यतिजनासँग फर्स्टमा यसरी नै म यो उसमा मेरो इन्ट्री हुन्छ भन्ने मैले सोच पनि थिएन, तर यसरी मैले काम गर्नु पाएँ उहाँहरूसँग, निकै नै मेरो लागि एकदमै खुसीको कुरा।
त्यो सँगै अब एकदमै चर्चित नेपालकै प्रस्तुतकर्ता प्रेजेन्टर नरेश भट्टराई दाईको शब्द कुरा पनि आए, अनिल सिंहका सङ्गीतका कुरा आए, त्यो गर्दाखेरि आफूलाई अलिकति डरको कुरा, अलिकति धेरै खुसीको कुरा पनि हुन्छन्। त्यो सँगसँगै डर कतिको लाग्यो काम गर्नको लागि होइन?
डर चाहिँ त्यो सुरुमा अब त्यो गीत रेकर्डिङ गर्ने बेलामा चाहिँ अलिकति डर लाग्थ्यो होइन, तर दाइहरूले चाहिँ अब तिमीले सक्छौ, गर्न सक्छौ, तिमीमा क्वालिटी छ भन्नुभयो, अनि गरियो पनि।
यो हिसाबमा अब यो सम्पूर्ण कुरा मानिसको कुराहरू, अब गायक गायिका कुराहरू, यो एल्बमको कुरा, भविष्यमा एल्बम बिक्ने कुरा पनि हुन्छन् होइन, त्यो हिसाबमा कतिको ढुक्क हुन्छ? अब यदि सबैजना मान्छे, सबैजना स्टार स्टार संलग्न हुनुभएको यो एल्बम चाहिँ फ्लप खाँदाखेरि त आफ्नो च्यालेन्ज पनि छ कि होइन, कतिको चल्छ जस्तो मार्केटमा बुझ्नुहुन्छ यो सबै कुरा हेर्दाखेरि?
यो एल्बम मेरो विचारमा चल्छ नै, किनभने यसमा अब एक त अनिल सिंहज्यूको उस हो होइन एल्बम, उहाँ यति नै चर्चित हुनुहुन्छ। प्लस यसमा अब गायिकाहरू पनि अब नायिकाहरू अब गायिका भएर आउनु भएको छ होइन, त्यो पनि एउटा च्यालेन्जको कुरा हो। सो चल्छ यो एल्बम। राम्रो राम्रो गीतहरू पनि छ, कलेक्सन पनि एक त त्यो नामले मात्रै भन्दा पनि गीतहरू पनि राम्रो हुनुपर्छ होइन, र यसमा गीतहरू सबै राम्रो राम्रो खालको छ।
ढुक्क भयो।
सो
त्यो विषयमा अब धेरै धेरै क्षेत्रका चर्चित व्यक्तित्वहरू हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, कलाकार, नायक नायिका, गायक गायकहरू हुनुहुन्छ। त्यसमा तपाईँ काम गर्दा कोसँग चाहिँ बढी नजिक जस्तो अथवा चाहिँ अलिकति डर नभए जस्तो अथवा कोसँग बढी डर भए जस्तो काम गर्दाखेरि कोसँग बढी त्यस्तो लाग्छ?
डर चाहिँ मलाई भन्नुपर्दा डर चाहिँ मलाई कसैसँग पनि लागेन होइन, सब किनभने सबैजना अब भिडियो बनाउँदादेखि लिएर गीत रेकर्ड गर्दाखेरिको सब जति पनि मैले मान्छेहरू भेटेँ होइन, उहाँहरू सबै नै एकदमै हेल्पफुल हुनुहुन्थ्यो, एकदमै मलाई जतिखेर पनि मोटिभेट गरिराख्ने खालको मान्छेहरू हुनुहुन्थ्यो सबैजना। सो त्यस्तो डर चाहिँ मलाई फिल भएन।
यो विषयमा यो एल्बममा समग्र एल्बमको कुरा गर्दाखेरि मार्केटमा बिक्नको लागि डान्स गर्न सक्ने टाइपको गीत अथवा अलिकति भाव झुल्केको गीत अथवा चाहिँ अरू विभिन्न फाँटका कुरा हुन्छन् नि, यसमा कस्ता कस्ता फाँट, कस्ता कस्ता भाव भएका गीतहरू छन् र जब कि चल्छ जस्तो लाग्छ?
यो एल्बममा अब प्रेमको बारेदेखि लिएर अब धेरै किसिमको जस अब मेरो चाहिँ अब यो सेल्फीको बारेमा अहिले जस ट्रेन्ड अनुसारको होइन त्यस्तो खालको गीत छ। अब अर्को एउटा प्रेम कथा भन्ने गीत पनि आयो, अनि अरू चाहिँ अब यो प्रियङ्का कार्कीसँग पनि उहाँले गाउँदै हुनुहुन्छ। सो त्यसमा पनि अब एकदम कलेज लाइफको सो यो एल्बममा चाहिँ अब सबै किसिमको हुन्छ नि, एउटा मिक्स खालको गीतहरू छ। सो
सेल्फी क्विन सँगसँगै तपाईँ आफूलाई पनि कतिको सेल्फी क्विन जस्तो लाग्छ?
म चाहिँ सेल्फी चाहिँ मलाई एकदमै खिच्नु मनपर्छ होइन, मलाई फ्रेन्ड सर्कलमा पनि मलाई सबैले सेल्फी क्विन पनि भन्छ। सो एक त म आफै सेल्फी खिच्न रुचाउने मान्छे, प्लस अब त्यसरी सेल्फी क्विन पनि गीत अब आफैले त्यही माथि फर्स्ट गीत अनि सेल्फी क्विन भनेर नै गर्नु पाउँदा त
आफू पनि ब्युटी हुनुहुन्छ नि, क्विनसँग सम्बन्धित सेल्फीसँग रिलेटेड हुनुहुन्छ।
हजुर, त्यही भएर पनि एकदमै एउटा यो छुट्टै एक्साइटमेन्ट छ।
त्यसमा चर्चित पत्रकार नरेश दाईसँग काम गर्दाखेरि चाहिँ उहाँका एक्सपिरियन्स तपाईँले के बटुल्नुभयो, उहाँसँग काम गर्दा सिक्ने कुरा के के कुरा सिक्नुभयो र भविष्यमा राम्रो गर्छु भन्ने आँट कतिको आउँछ?
हजुर, उहाँको शब्दलाई चाहिँ होइन त्यसरी गीतमा मैले गाउनु पाउँदा चाहिँ एक त एकदमै खुसी छु म। उहाँको शब्दहरू एकदमै हुन्छ नि, त्यो सङ्गीतले अब म्युजिकमा त्यो खोजेको जस्तो हुन्छ नि, एउटा जुन हुनुपर्ने हो नि, उहाँको शब्दहरू चाहिँ एकदमै मिठो क्या त्यस्तै। सो खुसी लाग्यो र आगामी दिनहरूमा पनि म दाईसँग निकै नै अरू गीतहरू पनि गर्नेछु।
हुन त योभन्दा अगाडि पनि धेरै काम गर्नुभयो, तर यो एल्बमले विभिन्न कलाकार पत्रकारहरूसँग काम गर्दाखेरि आफ्नो लाइफको टर्निङ पोइन्ट यो म्युजिक क्षेत्रमा अलिकति ढल्किन्छ जस्तो लाग्छ, चेन्ज के ल्याउन सक्नुहुन्छ जस्तो लाग्छ?
यसबाट अब म्युजिक एक त हुन त मलाई यस्तो पहिल्यैबाट एउटा इच्छा चाहिँ थियो मेरो होइन, मैले यस्तो गर्न पाऊँ भन्ने। सो अहिले चाहिँ अब यो मैले यस्तो मेरो लाइफमा यो टर्निङ पोइन्ट आएको छ। सो I think म यसमा नै अब अगाडि बढ्छु होला म सायद।
प्रायः धेरै मोडल कलाकार नायिकाहरूले एकदम आफ्नो फिगर मेन्टेनका कुरा, आफू राम्रो देखाउनलाई एक्स्ट्रा टाइपका ट्याटु खप्छ, तपाईँले पनि ट्याटु लाउनु भएको छ, किन ट्याटुको के छ
ट्याटु चाहिँ अब एउटा काइन्ड अफ फेसन भनौँ होइन, तर फेसन भन्दा पनि मेरो ट्याटुहरू चाहिँ अब कुनै ट्याटुहरूको चाहिँ अब मिनिङ पनि छ, यत्तिकै अब हान्नु मन लाग्यो भनेर त्यस्तो पनि होइन होइन, एउटा मिनिङ पनि छ। मलाई मनपर्छ ट्याटुहरू हालेको।
यसको विशेषता के छ नि, किन ट्याटु खप्नुभयो, यस्तो टाइपको किन खप्नुभयो?
त्यो चाहिँ अब कस्तो भने किन भन्दा पनि अब सुरुमा त फेसनै हो होइन, प्लस अब त्यसमा अब फेसनलाई पनि एउटा केही मिनिङ दिउँ भन्ने टाइपको होइन। सो फिदर चाहिँ अब फिदर्स एउटा फ्रिडमको उस पनि हो होइन, सो त्यही हिसाबले चाहिँ मैले गरेँ।
अर्को गीत गाउनुहुन्छ
अर्को कुन गीत गाउँ?
तपाईँलाई मन परेको?
नेपाली मलाई मनपर्ने चाहिँ ओके। नमान लाज यस्तरी के बढ्छ ढुक ढुके मेरो, के बढ्छ ढुक ढुके मेरो, नआऊ सामु यस्तरी। धन्यवाद।
अब यसपछिको प्लान चाहिँ के छ तपाईँको?
यस पछाडि चाहिँ अब त्यही गीतहरू अब म यो सेल्फी क्विन आउट भएपछि चाहिँ म अरू गीतहरू मेरो खास भन्ने एउटा हाम्रो अर्को गीत पनि रेकर्ड भइसकेको छ होइन, त्यो पनि बिस्तारै आउँछ र त्यही क्रममा अब अरू पनि गीतहरू म निकाल्ने कोसिस गर्दैछु।
तिमीलाई दर्शकहरूलाई?
त्यही अब मेरो सेल्फी क्विन गीत छिटै नै बजारमा आउँछ होइन। अहिले चाहिँ एफएमहरूमा राम्रै त्यो गीत बजिरहेको छ। सो यो एल्बम एफएम एल्बम निस्किसकेपछि चाहिँ हजुरले माया गरिदिनु होला, सुनिदिनु होला र यसमा चाहिँ अब हजुरलाई कस्तो लाग्छ होइन, मलाई प्रतिक्रियाहरू दिनु होला। धन्यवाद। पनि मलाई सबैले सेल्फी क्विन पनि भन्छ। सो एक त म आफै सेल्फी खिच्न रुचाउने मान्छे, प्लस अब त्यसरी सेल्फी क्विन पनि गीत अब आफैले त्यही माथि फर्स्ट गीत अनि सेल्फी क्विन भनेर नै गर्नु पाउँदा त
आफू पनि ब्युटी हुनुहुन्छ नि, क्विनसँग सम्बन्धित सेल्फीसँग रिलेटेड हुनुहुन्छ।
हजुर, त्यही भएर पनि एकदमै एउटा यो छुट्टै एक्साइटमेन्ट छ।
त्यसमा चर्चित पत्रकार नरेश दाईसँग काम गर्दाखेरि चाहिँ उहाँका एक्सपिरियन्स तपाईँले के बटुल्नुभयो, उहाँसँग काम गर्दा सिक्ने कुरा के के कुरा सिक्नुभयो र भविष्यमा राम्रो गर्छु भन्ने आँट कति राम्रो छ?
हजुर, उहाँको शब्दलाई चाहिँ होइन त्यसरी गीतमा मैले गाउनु पाउँदा चाहिँ एक त एकदमै खुसी छु म। उहाँको शब्दहरू एकदमै हुन्छ नि, त्यो सङ्गीतले अब म्युजिकमा त्यो खोजेको जस्तो हुन्छ नि, एउटा जुन हुनुपर्ने हो नि, उहाँको शब्दहरू चाहिँ एकदमै मिठो क्या त्यस्तै। सो खुसी लाग्यो र आगामी दिनहरूमा पनि म दाईसँग निकै नै अरू गीतहरू पनि गर्नेछु।
हुन त योभन्दा अगाडि पनि धेरै काम गर्नुभयो, तर यो एल्बमले विभिन्न कलाकार पत्रकारहरूसँग काम गर्दाखेरि आफ्नो लाइफको टर्निङ पोइन्ट यो म्युजिक क्षेत्रमा अलिकति ढल्किन्छ जस्तो लाग्छ, चेन्ज के ल्याउन सक्नुहुन्छ जस्तो लाग्छ?
यसबाट अब म्युजिक एक त हुन त मलाई यस्तो पहिल्यैबाट एउटा इच्छा चाहिँ थियो मेरो होइन, मैले यस्तो गर्न पाऊँ भन्ने। सो अहिले चाहिँ अब यो मैले यस्तो मेरो लाइफमा यो टर्निङ पोइन्ट आएको छ। सो I think म यसमा नै अब अगाडि बढ्छु होला म सायद।
प्रायः धेरै मोडल कलाकार नायिकाहरूले एकदम आफ्नो फिगर मेन्टेनका कुरा, आफू राम्ररी देखाउनलाई एक्स्ट्रा टाइपका ट्याटु खप्छ, तपाईँले पनि ट्याटु लाउनु भएको छ, किन ट्याटुको के छ?
ट्याटु चाहिँ अब एउटा काइन्ड अफ फेसन भनौँ होइन, तर फेसन भन्दा पनि मेरो ट्याटुहरू चाहिँ अब।
हजुरलाई क्यानाडा नेपाल .in online टिममा स्वागत छ।
Thank you so much.
एकदमै राम्ररी मोडल भएर निक्लिन लाग्नु भएको हो नेपालमा, अब कस्तो लाग्छ?
एकदमै खुसी लागिरहेछ मलाई होइन, गीत प्लस अब भिडियो सुटहरू पनि भयो, सो खुसी।
तत्काल चाहिँ सेल्फी क्विनसँग सम्बन्धित तपाईँ गर्दै हुनुहुन्छ, कस्तो फिलिङ हुँदैछ र योभन्दा अगाडि के के गरेर आउनुभयो?
सेल्फी क्विनको बारेमा चाहिँ अब अहिलेको ट्रेन्ड अनुसार होइन चलिरहेको जति पनि सेल्फीको बारे, सेल्फीको लागि जति पनि अहिले मान्छेहरूको अब धेरै उस भइरहेछ होइन, सो त्यही अनुसार सेल्फी गीत हामीले निकाल्यौँ। अनि त्योभन्दा अगाडि चाहिँ म हङकङमै बसिरहेको थिएँ, अनि अहिले चाहिँ अब यो गीतको सिलसिलामा चाहिँ हामी यहाँ काठमाडौँमा आएर होइन त्यही गीतको लागि नै दौडिरहेछ।
हङकङमा बस्दा बस्दै पनि अब सबैजना मान्छे विदेश जाने भन्छन्, तर सेल्फी क्विनको लागि नेपाल आए जस्तो पनि छ, किन सेल्फी क्विनमा चाहिँ तपाईँले यसो गर्नुपर्ने, हात हाल्नुपर्ने, काम गर्नुपर्ने कारण चाहिँ दर्शाइदिनु?
एक त मलाई गीत गाउने रहर पहिल्यैबाट होइन, अनि प्लस अब मैले अनिल सिंहज्यूलाई हङकङमै भेट भयो, अनि गीतको बारेमा हामीले अब यस्तो गर्ने भन्ने हाम्रो कुरा पनि भयो। सो त्यसपछि अब हङकङमा चाहिँ अब उहाँ फर्किनु भएपछि चाहिँ अनि हामी पनि केही समय पछाडि यहाँ आयौँ होइन, अनि त्यसपछि सेल्फीमा जस्ट वर्कआउट गर्ने भयौँ यो गीतमा।
मोडलिङ पनि गर्दै हुनुहुन्छ?
हजुर, यो गीतमा।
मोडलिङ सँगसँगै सिङ्गर आफूलाई कस्तो के भन्दा रुचाउनुहुन्छ तपाईँ आफू चाहिँ?
म सिङ्गर नै भन्न रुचाउँछु पहिला, अनि त्यस पछाडि बल्ल मोडलिङमा होइन। फर्स्टमा चाहिँ म सिङ्गर नै, मलाई गायिका भएर चिनोस् भन्ने हुन्छ।
ल ठिकै छ, यो सेल्फी क्विनको लागि मिठो गीत पनि गाइदिनु न अब।
पारी गरी सोह्र जब छोयो 17, पाउन थाले कैयौ मिठा मिठा प्रेम पत्र, राम्रो लाग्छ सबै कुरा फुरुङ्ग छ यो मन, चिटिक्क भई सेल्फी खिच्दा दङ्ग पर्छु झन्झन, Oops, it's selfie time, I'm a selfie queen. Thank you.
मिठो गीत गाउनुभयो सेल्फी क्विन। अब यो त्यो गीतको भाव बुझ्दाखेरि पनि तपाईँ एकदमै इमोसनलमा हुन्छ। यो अवस्थामा तपाईँलाई कस्तो लाग्यो? प्राउड गर्ने कुराहरू अहिलेसम्म गरेका काममा एक्स्ट्रा कुन हिसाबले लिनुहुन्छ यो सेल्फी क्विन गीत?
यो गीतलाई प्राउड त अभियसली मलाई खुसी छु होइन, यो यसरी मैले सबैजना यस्तो चर्चित मान्छेहरूसँग मैले यसरी मेरो फर्स्ट सङ नै मैले यसरी निकाल्नु पाएँ होइन, सबै चिनेको एकदमै चर्चित मान्छेहरू हुनुहुन्छ, सो प्राउड फिल नै हुन्छ, लकी फिल हुन्छ।
तपाईँ आफै भनिदिनु न, को को हुनुहुन्छ यसमा?
यसमा चाहिँ सङ्गीत चाहिँ अनिल सिंहज्यूले दिनुभयो, अनि शब्द चाहिँ यसमा नरेश भट्टराई दाईले दिनुभयो, अनि प्लस यसमा चाहिँ अब यो एल्बममा चाहिँ गायिका नायिकाहरू पनि गायिका भएर आउँदै हुनुहुन्छ। म यसमा चाहिँ अब रेखा थापा, अनि त्यसपछि हाम्रो गौरी मल्ल दिजु, अनि पूजा शर्मा, उहाँको गीत त निस्कि पनि सकेको छ होइन, अनि इन्दिरा जोशी भयो।
लगायत धेरैजना। अब मेरो चाहिँ अब नयाँ, म चाहिँ नयाँ भएँ होइन। जस सबैजना यति धेरै अब चर्चित, यति धेरै सबैजनाले चिनिसकेको, यो फिल्डमा धेरै नै अगाडि बढिसक्नु भएको मान्छेहरूसँग यसरी मैले आफ्नो गीत ल्याउनु पाउँदा खुसी।
ठिक छ, त्यो के बुझिन्छ भाइ?
राम्रो राम्रो गीतहरू पनि छ, कलेक्सन पनि एक त त्यो नामले मात्रै भन्दा पनि गीतहरू पनि राम्रो हुनुपर्छ होइन, र यसमा गीतहरू सबै राम्रो राम्रो खालको छ। सो
त्यो विषयमा अब धेरै धेरै क्षेत्रका चर्चित व्यक्तित्वहरू हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, कलाकार, नायक नायिका, गायक गायकहरू हुनुहुन्छ। त्यसमा तपाईँ काम गर्दा कोसँग चाहिँ बढी नजिक जस्तो अथवा चाहिँ अलिकति डर नभए जस्तो अथवा कोसँग बढी डर भए जस्तो काम गर्दाखेरि कोसँग बढी त्यस्तो लाग्छ?
डर चाहिँ मलाई भन्नुपर्दा डर चाहिँ मलाई कसैसँग पनि लागेन होइन, सब किनभने सबैजना अब भिडियो बनाउँदादेखि लिएर गीत रेकर्ड गर्दाखेरिको सब जति पनि मैले मान्छेहरू भेटेँ होइन, उहाँहरू सबै नै एकदमै हेल्पफुल हुनुहुन्थ्यो, एकदमै मलाई जतिखेर पनि मोटिभेट गरिराख्ने खालको मान्छेहरू हुनुहुन्थ्यो सबैजना। सो त्यस्तो डर चाहिँ मलाई फिल भएन।
यो हिसाबमा यो एल्बममा समग्र एल्बमको कुरा गर्दाखेरि मार्केटमा बिक्नको लागि डान्स गर्न सक्ने टाइपको गीत अथवा अलिकति भाव झुल्केको गीत अथवा चाहिँ अरू विभिन्न फाँटका कुरा हुन्छन् नि, यसमा कस्ता कस्ता फाँट, कस्ता कस्ता भाव भएका गीतहरू छन् र जब कि चल्छ जस्तो लाग्छ?
यो एल्बममा अब प्रेमको बारेदेखि लिएर अब धेरै किसिमको जस अब मेरो चाहिँ अब यो सेल्फीको बारेमा अहिले जस ट्रेन्ड अनुसारको होइन त्यस्तो खालको गीत छ। अब अर्को एउटा प्रेम कथा भन्ने गीत पनि आयो, अनि अरू चाहिँ अब यो प्रियङ्का कार्कीसँग पनि उहाँले गाउँदै हुनुहुन्छ। सो त्यसमा पनि अब एकदम कलेज लाइफको सो यो एल्बममा चाहिँ अब सबै किसिमको हुन्छ नि, एउटा मिक्स खालको गीतहरू छ। सो
सेल्फी क्विन सँगसँगै तपाईँ आफूलाई पनि कतिको सेल्फी क्विन जस्तो लाग्छ?
म चाहिँ सेल्फी चाहिँ मलाई एकदमै खिच्नु मनपर्छ होइन, मलाई फ्रेन्ड सर्कलमा पनि।
किनभने सबैजना यस्ता भाग्यमानी हुँदैन जब कि नेपालका एउटा ठाउँमा पुगिसकेका यही क्षेत्रका चाहिँ नायिका नायक अथवा चाहिँ सिङ्गर होइन गायिकाहरू, रेखा थापा जस्ता, इन्दिरा जोशी जस्ता, गौरी मल्ल जस्ता दिदीहरूसँग काम गर्न पाउँदाको कुरा छुट्टै अनुभव चाहिँ कसरी लिनुहुन्छ?
म यसमा चाहिँ म आफूलाई एकदमै भाग्यमानी सोध्छु होइन। यसरी मैले सोचे पनि थिएन, मैले यसरी यतिजनासँग फर्स्टमा यसरी नै म यो उसमा मेरो इन्ट्री हुन्छ भन्ने मैले सोच पनि थिएन, तर यसरी मैले काम गर्नु पाएँ उहाँहरूसँग, निकै नै मेरो लागि एकदमै खुसीको कुरा।
त्यो सँगै अब एकदमै चर्चित नेपालकै प्रस्तुतकर्ता प्रेजेन्टर नरेश भट्टराई दाईको शब्द कुरा पनि आए, अनिल सिंहका सङ्गीतका कुरा आए। त्यो गर्दाखेरि आफूलाई अलिकति डरको कुरा, अलिकति धेरै खुसीको कुरा पनि हुन्छन्। त्यो सँगसँगै डर कतिको लाग्यो काम गर्नको लागि होइन?
डर चाहिँ त्यो सुरुमा अब त्यो गीत रेकर्डिङ गर्ने बेलामा चाहिँ अलिकति डर लाग्थ्यो होइन, तर दाइहरूले चाहिँ अब तिमीले सक्छौ, गर्नु सक्छौ, तिमीमा क्वालिटी छ भन्नुभयो, अनि गरियो पनि।
यो हिसाबमा अब यो सम्पूर्ण कुरा मानिसको कुराहरू, अब गायक गायिका कुराहरू, यो एल्बमको कुरा, भविष्यमा एल्बम बिक्ने कुरा पनि हुन्छन् होइन, त्यो हिसाबमा कतिको ढुक्क हुन्छ? अब यदि सबैजना मान्छे सबैजना स्टार स्टार संलग्न हुनुभएको यो एल्बम चाहिँ फ्लप खाँदाखेरि त आफ्नो च्यालेन्ज पनि छ कि होइन, कतिको चल्छ जस्तो मार्केटमा बुझ्नुहुन्छ यो सबै कुरा हेर्दाखेरि?
यो एल्बम मेरो विचारमा चल्छ नै, किनभने यसमा अब एक त अनिल सिंहज्यूको उस हो होइन एल्बम, उहाँ यति नै चर्चित हुनुहुन्छ, प्लस यसमा अब गायिकाहरू पनि अब नायिकाहरू अब गायिका भएर आउनु भएको छ होइन, त्यो पनि एउटा च्यालेन्जको कुरा हो। सो चल्छ यो एल्बम।